14वटा धामहरू छन्, एक ठाउँमा पनि उचित विकास भएको छैन। र यो नहुनुको कारण के हो? हामीले आफ्नो गर्ने क्रियाकलापहरू त सबै गरेका छौँ, डिपिआर बनेको छ, डिपिआर भेरिफाई भएको छ। प्रत्येक वर्ष संसद सभासददेखि मन्त्री प्रधानमन्त्रीसम्म हामी जाने नै गरेका छौँ, तर हुन्छ काम भनेर पठाइदिने, अन्तिममा जब बजेट जाने बेलामा त्यो मन्दिरको नाम श्री बनारसी विश्वनाथ भनेर लिस्टमा लेखिन्छ र अन्तिममा काटिन्छ। कि यो सरकारले दलित समुदायलाई अगाडि नबढाउनु खोजेको हो कि बनारसी धाममा जगद्गुरु महाराज श्रीले र हामीले गरेको कार्यक्रमलाई अगाडि नबढाउनु खोजेको हो या त्यहाँ काम गरेर औचित्य छैन भन्नु खोजेको हो, यसमाथि म प्रश्न उठाउन चाहन्छु। र अन्य ठाउँमा यो भेदभाव अन्त्य गरौँ भनेर गोष्ठी चलाउने, बिना हिसाबको खर्च गर्ने, त जुन ठाउँमा परापूर्वकालदेखि नै विभेद छैन त्यो ठाउँ विभेद व्यवस्थित नहुनुको कारण र व्यवस्थित गर्दाखेरि विभिन्न बाधा अड्चन आउने, जहाँ हामीले चन्दा सङ्कलन गरेर सिँचाइबाट अनि सिडिओ कार्यालयबाट, पुलिस प्रशासनबाट, नगरपालिकाबाट योगीहरूको भिक्षा मागे जस्तै गरेर तेल पनि हामीले प्रत्येकबाट 10 लिटर, 20 लिटर, 50 लिटर, 100 लिटर, 200 लिटर गर्दै 300 लिटर दशरथचन्द नगरपालिकाले दिएर अनि निःशुल्क जेसिबी पालिकाबाट मागेर हामीले काटेर त्यो ठाउँमा रोड पुगाएका छौँ। अहिले हेलिपेडको व्यवस्था गरेका छौँ, स्थानीय जनताहरूले सबै मिलेर गरेका छौँ। जहाँ बेलुकी खाने पनि के खाने र कसरी खाने भन्ने कुरा छ, त्यो अवस्थामा पनि 15 देखि 35 दिनसम्म काम गरेर स्थानीय जनताहरूले आफ्नो पारिश्रमिक समेत नलिएर मन्दिरलाई सहयोग गर्नुभएको छ। सरकार पक्षबाट अहिलेसम्म मन्दिरमा भन्दाखेरि कुनै पनि उचित ढङ्गको बजेट गएको छैन, जहाँ 1 करोड 85 लाखसम्मको हामीले काम गरिसकेका छौँ। मात्र 12 लाख रुपियाँ बल्ल तल्ल धेरै दौडधुप गरेर केन्द्रदेखि प्रदेशदेखि वडादेखि दौडधुप गर्दाखेरि सरकारले दिएको र गुठी संस्थानबाट 20,000 मात्रै पूजा खर्च दिएको छ। जस्तो पशुपतिनाथको महिमा छ, जस्तो जानकी मन्दिरको महिमा छ, त्यस्तै महिमा मण्डित शास्त्रले मुक्त कण्ठले गाएको 40,000 काली कर्णालीका पवित्र तीर्थस्थलहरूका 40,000 देवी देवताभन्दा सर्वोत्कृष्ट देवता रहेको पनि वर्णन गरेको छ। र उक्त तीर्थ स्थलमा अलौकिक शक्ति पनि छ, जहाँको धामी पुजारीमा त्यो देवता अवतार भएपछि 22वटा रूप धारण गर्ने, 100 मनको गदा जसलाई हामी स्थानीय भाषामा गुर्जो भन्छौँ त्यो खेलाइदिने र पूर्वकालमा सम्पूर्ण देवी देवताहरूलाई तहस नहस गर्दै महिषासुर जस्तै ठुलो महिषासुरकै पुत्र भयानक वीर राक्षस बाणासुर, खरपरासुर, अन्धकासुर आदिले सम्पूर्ण देवी देवताहरूको गरगहना मास्दै आफूले लग्दै र मठ मन्दिर ध्वस्त गर्दै र यो हिन्दू धर्मसित गरिने सम्पूर्ण क्रियाकलापहरूलाई नष्ट गर्दै जाने बेलामा माल मधेसदेखि टनकपुर हुँदै लुवाघाटदेखि त्यहाँबाट पिथौरागढ हुँदै जब बैतडीमा प्रवेश गर्यो, सबै देवी देवताहरू नष्ट हुँदै गएका थिए। त्यति बेला लामो समय युद्ध गरेर सोही बनारसी भगवानले विश्वनाथको रूप धारण गरी त्यो खरबरासुरलाई त्यसै ठाउँमा वध पनि गरेको हो र सम्पूर्ण देवी देवताहरू जसको अधिकारबाट खोसिएका सम्पूर्ण चिजहरू तत्त ठाउँमा बुझाइ दिएको पनि यहाँहरूलाई अवगत गराउँछु। र यो हाम्रो एकदमै अलौकिक धाम छ र यसमा अन्य ठाउँमा भएका अलौकिक कार्यक्रम पनि हुँदै गरेका छन् र उक्त धामलाई अगाडि बढाउनुको लागि यो समाचार सुनिरहनुहुने सम्पूर्ण योसित सम्बन्धित व्यक्तिहरूलाई, हिन्दू धर्मसित सम्बन्धित व्यक्तिहरूलाई र हाम्रो शिल्पी समुदायसित सम्बन्धित व्यक्तिहरूलाई म यो अवगत गराउन चाहन्छु, छिटोभन्दा छिटो यहाँ हाम्रो कार्यक्रम अगाडि बढोस् र यो महायज्ञ जहाँ अष्टोत्तर शत भागवत, अतिरुद्राभिषेक अनि धनधान्याञ्चल जो विराट ज्ञान महायज्ञको र हामीले 4 वेद 18 पुराणको सम्भवतः त्यहाँको आर्थिक अवस्था हेरेर कार्यक्रम अगाडि बढाउने मास परायणभन्दा पनि ठुलो यज्ञ गर्ने गरेका छौँ, जुन महायज्ञ नेपाल अधिराज्यकै पहिलो महायज्ञ हुनेछ र सबैलाई हामी सम्बन्धित सबैलाई बोलाउनेछौँ र त्यो ठाउँमा सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग पनि गरिदिनु हुनेछ र क्रमागत हिसाबले हामी महायज्ञ सञ्चालन गर्नेछौँ, किनभने आर्थिक अवस्थामा कमजोर छौँ, पछाडि छौँ। त्यो कारणले एकपल्ट एउटा यज्ञ सकेर अर्कोपल्ट अर्को यज्ञ गरिनेछ र प्रत्येक यज्ञमा बिहान, बेलुका, मध्याह्न र अर्धरात्रिमा महाआरती गङ्गामा 1.25 लाख दीपबाट गराइनेछ र यज्ञ सम्बन्धी ज्ञान भएका जो कोही गुरुहरूलाई पनि पढ्न सक्नेलाई त्यो ठाउँमा खुला रहेको छ, कसैलाई पनि रोक लगाइने छैन र यज्ञको आचार संहिता पालन हुनेछ, वैदिक धर्मको उल्लङ्घन गर्न पाइने छैन र स्थानीय परम्परा, संस्कृति, रीतिरिवाजलाई कुनै पनि किसिमको आँच नआउने किसिमले जसरी तत्कालीन राजा मानवचन्दले त्यहाँको संविधान एकदम बनाएर काम गर्नुभएको थियो, त्यस्तै किसिमले प्रत्येक मन्दिरको आफ्नो आफ्नो किसिमको रीतिरिवाज हुन्छ, आफ्नो आफ्नो किसिमको परम्परा हुन्छ र आफ्नो आफ्नो किसिमको संस्कृति मूल्य मान्यता हुन्छ। त्यसलाई मध्यनजर गर्दै हाम्रो वडा अध्यक्ष एवं तत्कालीन त्यहाँका मूल मुखिया परिवारका करुणाकर भट्ट र अहिले हाम्रो मूल समितिका सचिव समेत रहनुभएका उहाँले भनिसक्नु भएको छ र सबै स्थानीयहरूको माग पनि त्यही छ, संस्कृतिमा कुनै पनि आँच नआओस्, परम्परा नमासियोस् भन्ने माग राख्नु भएको छ। त्यसै आधारले हामी गर्नेछौँ र यो यज्ञ सञ्चालन गर्नको लागि सबै मठाधीश, पीठाधीश र सम्पूर्ण हिन्दू धर्मसित सम्बन्धित सबैलाई यो जानकारी गर्न चाहन्छु। थोपा थोपा गरेर जल बन्दछ र यो जगद्गुरु महाराज श्रीले उठाएको र मैले उठाएको र हाम्रो धामले र त्यहाँको स्थानीयले उठाएको यो कार्यक्रमलाई छिटोभन्दा छिटो सञ्चालन गर्नको लागि सबैले सहयोग गर्ने हुनेछ भन्ने आशा पनि लिएको छु। यस्तो धाम अन्त कुनै ठाउँमा पनि छैन र यसमा सबै सरकार पक्षको ध्यान जानु जरुरी छ। अब टाढा टाढाबाट मान्छेहरूले फोनबाट र विभिन्न माध्यमबाट सोधिरहनुहुन्छ, त्यस्तो ठाउँ कुन ठाउँमा छ, त्यहाँ हामी कहिले जानु पाउला, छिटो यज्ञ गर्नुहोस् गुरु भनेर भनिरहनुहुन्छ। त त्यो ठाउँमा हामीले यज्ञ सञ्चालन गर्दा हरेक भौतिक पक्षको आवश्यक पर्ने भएको हुनाले त्यो भौतिक पक्षलाई सम्बन्धित सबैले सहयोग पनि गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र यो धाम एकदमै पौराणिक धाम हो, जुन ठाउँमा गएपछि एक दिन मात्रै जानु र संसारभरिका तीर्थमा 10,000 पल्ट पैदल यात्रा गरेर भ्रमण गरी दर्शन गरेको एउटै फल रहन जान्छ। त्यो पुराणले भनेको हो, मैले भनेको होइन। रुद्रयामलका पाना पल्टाएर हेर्नुहोस्। अनि त्यसैको प्रचार प्रसारमा आचार्य घनश्याम लेखक, मानसखण्ड मर्मज्ञ, उहाँ एकदमै विद्वान मान्छे हुनुहुन्छ। उहाँले आजैदेखि विभिन्न ठाउँमा मानस यज्ञ सञ्चालन गर्नुभएको छ। आज कैलालीको गोदावरीमा हुनुहुन्छ। त्यो मानसखण्ड र उहाँले मानस खण्ड प्रदेश नै हुनुपर्छ भन्ने माग राख्नु भएको छ। बनारसी धामप्रति उहाँको र आचार्य मोहनचन्द्र जोशीज्यूको पनि विशेष योगदान रहेको छ। बाल सन्त जगद्गुरु मोहन शरण देवाचार्य महाराज श्री पटक पटक त्यहाँ जाँदा रोएर आउनुहुन्छ। यस्तो बनारसी धाम ओझेलमा परेको छ। त्यहाँ स्थानीयहरूको वन जङ्गल गौचर समेत रहेको हुनाले गाई बाख्रा समेत त्यहाँको मूल शिलासम्म गइदिन्छन्। त्यो नदीको स्नानघाट पनि सम्पूर्ण 27 सालको बाढीले बगाइसकेको र अहिलेसम्म पनि कुनै व्यवस्थित नभएको छ। र वारिपारी खेतदेखि लिएर अनेक कार्यहरू गर्दाखेरि ठुलोभन्दा ठुलो समस्या आएको छ। जुन ठाउँमा ठुल्ठुलो जुन ठाउँ वरिपरिका व्यक्तिहरू मन्त्री, प्रधानमन्त्री, आइजिपी, एआइजीसम्म पुगेर पनि त्यो ठाउँमा ध्यान लगाउन सकेको छैन र त्यो ठाउँमा ध्यान जाओस् भनेर मैले मिडियामा आउनु बाध्य नै भएको छु। र अहिलेसम्म कार्यक्रम गर्दाखेरि विभिन्न हामीले सामग्रीहरू लगेको पसलको समेत बिल नभएको अवस्था छ। यस्तो अवस्थामा किन यो ध्यान सरकारको गएन र हामीले धामलाई कसरी अगाडि बढाउने र यो शिल्पी समुदायको लागि उचित रहेको, विभेद मुक्त रहेको र त्यसै धामलाई मध्यनजर गरी हिन्दू धर्मसित सम्बन्धित सबै गुरुहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु कि विभेद नगरौँ। जातीय विभेदको अन्त्य त्यहीँबाट हुन्छ, त्यहाँ छैन। त्यहाँ आएर सिक्नुहोस्, अवलोकन गर्नुहोस्, मैले भनेका कुराहरू कस्तो छन् भनेर सम्बन्धित ठाउँमा आउनुहोस्। र महिला पुरुषमा पनि विभेद नगरौँ र अरू धर्महरूप्रति फलानु धर्मले यस्तो गर्यो, फलानु धर्मले उस्तो गर्यो, यहाँ यस्तो गर्यो भनेर हङ्गामा गर्ने र एक अर्को धर्मलाई चलाउने काम गर्नुभन्दा पनि हामीले आफ्नो आफ्नो धर्ममा अडिग रहनुपर्छ र उनको परम्परा त्यस्तै छ भने उनीहरूले त्यही गर्छन्। हामीले हिन्दूप्रति एकरूपता हुने, एकीबद्धता हुने, विभेदमुक्त गर्ने, महिला पुरुषमा कुनै पनि जातीय विभेद नगर्ने, धर्मशास्त्र, वेद, पुराण, मीमांसा, दर्शन कहीँ कतै पनि विभेदको शब्द समेत लेखिएको छैन। सम्पूर्णलाई धर्मशास्त्रका ग्रन्थहरू अध्ययन गर्ने पूर्ण अधिकार दिएको छ धर्मशास्त्रले। भनेपछि जस्तै बनारसी धाममा गएर पूजा आजा पाठ, रुद्री चण्डी, गीता आदि भागवतहरू पढ्न सक्नुहुन्छ र त्यहाँ जलाभिषेक गर्न सक्नुहुन्छ, धूपबत्ती गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सबै ठाउँमा विभेद मुक्त गरौँ र अन्य धर्मावलम्बीहरूलाई हामीले चलाउने खचबचाउने काम गर्नुभन्दा पनि आफ्नो धर्ममा अडिग रहौँ। आफू धर्म तब अडिग रहन्छ जब हामी बनारसी धामको जस्तै अन्य ठाउँमा पनि विभेद मुक्त गर्छौँ। सबै मन्दिरहरूमा विभेद मुक्त मन्दिर भनेर बाहिरतिर बोर्ड लाग्नुपर्छ। हिन्दू धर्मभित्रकै त्यहाँ शिल्पी समुदायहरू जान्छन्, प्रसाद समेत नपाएर रोएर बाहिर आउँछन्। अनि हिन्दू धर्मलाई नछोडेर अरू केलाई छोड्लान्? यो कम समयमा पुग्ने बाटो हो। त्यो बाटो एकदमै भिरबाट जानुपर्ने र दुईजना यताउति जाने मान्छे भेटिएपछि आउन जान समेत गाह्रो भएको अवस्था छ। त उक्त बाटोतर्फ स्थानीय निकाय, सङ्घीय सरकार, प्रदेश सरकार कसैको पनि ध्यान नगएको कुरा पनि यहाँलाई अवगत गर्न चाहन्छु। किन भनेपछि अहिले यो संसारभरिमा जहाँ पनि यो विभेद अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ, हिन्दू धर्म बचाउँ भन्ने कुरा त आइरहेको छ। तर परापूर्वकालदेखि नै विभेद रहित भएको मन्दिरमा अहिलेसम्म पनि हामीले यो जीर्ण अवस्थामा रहेको र त्यहाँ कुनै पनि भौतिक संरचना नभएको कुरा देख्दाखेरि एकदम चिन्तित अवस्थामा छौँ। र 2027 सालको ठुलो बाढीले आउँदाखेरि त्यहाँको धेरै स्ट्रक्चरहरू नदीले बगाइसकेको अवस्थामा पनि छ र न त्यो वारिपारी जाने न पुलको अवस्था छ। पूजा गर्दाखेरि पनि नदी तरेर गङ्गोत्रीबाट आएको जल समेत त्यहाँ भक्तहरूले 4 किलोमिटर घुमेर फेरि बल्ल त्यो ठाउँमा पुग्छन्। र त्यही मन्दिरमा जस्तो हामी पवित्र जल गङ्गोत्री धाम र भारतीय चार धामहरूमा गरेर ल्याउँछौँ, त्यो जल पनि हामीले शिल्पी समुदायकै वर्गबाट त्यहाँ लुहार परिवारहरूको पुजारी चढाउने गरेका छौँ र उहाँहरूले ल्याएको जल हामीले चढाइदिन्छौँ। अहिलेसम्म एकमात्र विभेद रहित मन्दिर हो जुन मन्दिरमा दलित समुदायले पूजा गरिसके पश्चात देवता खुसी हुने र गैर दलितले टीका प्रसाद ग्रहण गर्ने कुरा पनि म अवगत गराउन चाहन्छु। र त्यो तीर्थको महिमा जति संसारभरिका तीर्थ छन् कुनै तीर्थको त्यति शास्त्रमा वर्णन गरिएको छैन जति बनारसी धाम र विश्वनाथ ज्योतिर्लिङ्ग र माथि रहेको सहस्रलिङ्ग, भमिराज आदि लाटापन्द धामहरूको वर्णन छ। सरयुको किनारमा अवस्थित हो र यही मिति 17 गते, माघको 17 गतेदेखि नवरात्र सुरु भएर 25 गते ठुलो मेला हुने पनि कार्यक्रम रहेको छ। प्रत्येक वर्ष मेला हुन्छ। चैत्र महिनामा त्यहाँ कोटी होमको कार्यक्रम हुन्छ, स्थानीयहरू मिलेर हामी गर्छौँ। अनि त्यस्तै गरेर माघमा ठुलो मेला हुन्छ, 10 दिनसम्म नवरात्र चल्छ। अनि त्यसपछि गएर असारमा पनि त्यहाँ एकादशीको भव्य कार्यक्रम हुन्छ। साउन 1 गतेदेखि पुरै महिनाभरि साउने मेला आरम्भ हुन्छ। गङ्गा दशहरामा गङ्गा स्नानको मेला लाग्छ। अनि त्यस्तै गरेर अक्षय तृतीयाको दिनमा पनि अक्षय पुण्य प्राप्तको लागि विविध दान पुण्यहरू गर्ने गर्दछन्। र सोही तीर्थमा परापूर्वकालदेखि दरबारबाट पनि खर्च समेत जाने गर्दथ्यो। अहिले त्यो खर्च पनि त्यत्तिकै बिचमा रोकिएको छ। र त्यो तीर्थमा आफ्नो जप ध्यान गर्न लङ्काधिपति रावण दशानन समेत त्यो ठाउँमा आएर जुन अहिले हामी जटाकटा हसम भरम भन्ने स्तोत्र शिव ताण्डवको पाठ गर्छौँ, त्यो पनि वीर पुरुष विद्वान राक्षस कुल शिरोमणि रावणले त्यसै ठाउँमा रचना गर्नुभएको हो। र शिव पुराणमा पनि अनेकौँ अनेक वर्णनहरू छन् र अन्य धर्मशास्त्रमा पनि बनारसी धामको बारेमा अनि यामल ग्रन्थहरूमा, तन्त्र ग्रन्थहरूमा पनि त्यसको धेरै वर्णन गरिएको छ। र सरयुको किनारमा रहेको जुन मन्दिरको पूजा गर्दाखेरि हामी 22वटा तलाउहरू, तालहरू छन्, जल लिएर पूजाआजा गर्ने गर्दछौँ। र पन्त परिवारबाट, मेरै परिवारबाट अहिले जो हरिदत्त पन्त पण्डित र अनि त्यहाँको बहिनी परिवारबाट लुहार परिवारहरूसँगै देवताको पूजा गर्दाखेरि गङ्गा स्नान गर्ने र गङ्गाबाट जल लिएर त्यहाँको पूजाआजा हुन्छ। उक्त मन्दिरको पूजा गर्दाखेरि हामी पन्त र भट्ट परिवारको घरबाट आफै दलित समुदायका व्यक्तिहरू गएर त्यहाँको पूजा गर्ने सम्पूर्ण सामग्रीहरू, जसलाई स्थानीय भाषामा धुप पोखल भनिन्छ, त्यो लिएर आउँछन्। र अनि बल्ल पूजा गरिसकेपछि, हवन गरिसकेपछि र अन्त्यमा त्यो मन्दिरको प्रसाद सबै त्यहाँ आएको अन्य गैर दलितलाई दिने चलन छ। गैर दलितहरू खुसीको साथमा ग्रहण गर्दछन्। त्यो मन्दिरको लागि न त पुरातत्व विभागको ध्यान गएको छ, न पर्यटन विभागको ध्यान गएको छ, न कुनै स्थानीय सरकारको नै ध्यान गएको छ। एकदम जीर्ण अवस्थामा रहेको छ। स्कन्द पुराणको मानस खण्डमा वर्णन भए अनुसारमा त्यो तीर्थको महिमा यति ठुलोसम्म गायन गरिएको छ कि जहाँ ब्रह्मा विष्णु महेश्वरले तपस्या गर्नुभएको हो र जुन तीर्थमा देवाधिदेव महादेव स्वयं आएर पूजा गर्नुभएको त्यस्तो विश्वनाथ ज्योतिर्लिङ्ग त्यो ठाउँमा अवस्थित छ। त्यहाँ अहिले प्राचीन राजा मानुकचन्दको पालामा बनेको, तत्कालीन राजाको पाला बनेको मन्दिर हामीले 2075 सालदेखि क्रमागतमा जीर्णोद्धार गर्दै जगद्गुरु महाराज श्री बालचन्द्र मोहन आचार्यज्यूको आगमन गरेर उहाँद्वारा अझै हामीले विस्तृत त्यसको व्यापक प्रचार प्रसार गर्ने गराइरहेका छौँ। र अब को केही दिन यो फाल्गुन महिनाको 16-17 गते उपरान्त नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दिएको निर्णय अनुसार उचित साइटको सल्लाह सुझाव गरी त्यहाँका विभिन्न प्राडाहरू देवमणि भट्टराई, कार्यकारी निर्देशक सूर्य ढुङ्गेलज्यू, हाम्रो अध्यक्ष श्रीकृष्ण अधिकारी, पूर्व अध्यक्ष बडागुरु माधव भट्टराई अनि त्यस्तै गरेर पूर्व अध्यक्ष रामचन्द्र गौतम प्राडा हुनुहुन्छ। उहाँहरू सबैको सम्पूर्ण सल्लाह लिई शुभ साइट निकालेर शुभ साइटमा त्यो ठाउँमा कोटी होम, अष्टोत्तर भागवत, चार वेद पाठ पारायण, त्यस्तै गरेर अन्य पुराणहरू शिवलाई प्रधान मानी शिव सम्बन्धी विविध कार्यक्रमहरू गराइनेछन्। अतिरुद्राभिषेक गराइनेछ, अखण्ड 108 रामायणहरू पाठ गराइनेछ। त्यस्तै गरेर गणेश पुराण, कालिका पुराण, विष्णु धर्मोत्तर पुराण, आत्मपुराण लगायत विविध धर्मशास्त्रका पुराणहरू पाठ पारायण हुनेछन्। नेपालभरिका विभिन्न विद्वानहरूलाई बोलाइनेछ र भारतका पनि विद्वानहरू सम्भवतः सकियो भनेपछि समय दिनुभयो भने भारतका चारै पीठका जगद्गुरु शङ्कराचार्यहरूलाई र नेपालका उच्च पदस्थ व्यक्तिहरूदेखि सम्पूर्ण भक्तहरूलाई त्यहाँ बोलाइनेछ। र त्यो कार्यक्रम गर्नुको लागि हामीले अहिले कुनै पनि निकायबाट खर्चको धेरै अभाव भएको हुनाले सबैलाई आग्रह गरेका छौँ, कहीँबाट पनि रकम प्राप्त भएको छैन। र विगतमा लामो समयदेखि काम गरेको, कोरोना कालमा समेत त्यो मन्दिरमा स्थानीयहरूले काम गरेको अहिलेसम्म पनि तिनीहरूको ज्यालादारी समेत दिन नसकेको अवस्था छ। त यो कारणले म काठमाडौँमा आएर यो क्लबमा आउनुको मेन कारण के थियो भनेपछि सारा संसारभरिमा बजेट जाने सम्बन्धित निकायबाट र बिना हिसाबले पनि खर्च भइरहेको छ भनेपछि जुन पौराणिक तीर्थस्थल हो जसमा सम्पूर्ण 60 लाखभन्दा माथि शिल्पी समुदायको लागि उचित ठाउँ र हिन्दू राष्ट्र जगेर्ना गर्नु पनि त्यो ठाउँमा उचित छ। दोस्रो कुरा, त्यहाँ कुनै पनि विभेद हुँदैन। धर्मशास्त्रले यस्तो भनेको छ कि जन्मना जायते शूद्र संस्कारो द्विज उच्यते वेद पाठो भवेद विप्र ब्रह्मं जानति ब्राह्मण। अर्थात् जन्मने बेलामा सबै शूद्र वर्ण नै हुन्छन्, कर्म गरेपछि द्विज स्वरूप हुन्छन् र वेद पाठो भवेद विप्र ब्रह्मं जानति ब्राह्मण, जसले जो कोहीले पनि वेद पाठ गर्छ त्यो ब्राह्मण हुन्छ भन्ने उक्तिलाई पनि त्यहाँको राजाले पहिलेदेखि नै सञ्चालनमा ल्याइएको छ र कुनै विभेद हुँदैन। त्यहाँ महिला पुरुष बाहेक अरू जातलाई नै मान्ने परम्परा छैन। सम्पूर्ण शिल्पी समुदायले त्यहाँ गएर पूजाआजा गर्न सक्नुहुन्छ, पाठ पूजा गर्छन् र बेला बेलामा हाम्रो गोरखापत्रमा पनि आदरणीय गोकर्ण दयालज्यूले प्रचार प्रसार गरिरहनु भएको छ। राससको न्युजमा पनि आइरहेको छ। स्थानीय media Ningla Saini, radio seven star, radio Baitadi, त्यस्तै गरेर सौगात अनि संसेर मिडियादेखि लिएर अमरगढी युनिट आदि गोदावरी मिडियाले समेत त्यसलाई बेला बेलामा प्रचार प्रसार गर्नुभएको छ, जहाँ विभेदको कुनै ठाउँ र एक पलभर पनि त्यहाँ विभेद नभएको पनि अवगत गराउँछु। त्यस्तो धामलाई सम्बन्धित सरकारले छिटोभन्दा छिटो हाम्रो डिपिआर अनुसारको बजेट पनि र तत्कालीन कार्य सञ्चालन गर्नुको लागि पनि आवश्यक रकम वितरण गर्नुको लागि म सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु। र त्यो ठाउँका उच्च पदस्थ व्यक्ति आदरणीय माननीय दामोदर भण्डारीज्यू, त्यस्तै गरेर हाम्रो पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुरजी अनि हाम्रो अहिले अख्तियारमा हुनुहुन्छ जयबहादुर चन्दजी लगायत सबैलाई यो कुरा थाहा छ र सबै तिनै भगवानको कृपाले यो उच्च पदस्थसम्म आइपुग्नु भएको छ। त सम्बन्धित सबैले सहयोगको लागि र विभिन्न ठाउँबाट सहयोग आइरहेको छ। उच्च पदस्थ समिति त्यहाँ उच्च स्तरीय समिति गठन गरिएको छ। यो तीर्थमा सम्पूर्ण भक्तहरूको लागि गाँस बास र अन्य व्यवस्थाहरू अनि स्नानघाटको पनि कुनै व्यवस्था छैन र वारिपारी जानलाई 3 मिनटको बाटोमा 4 किलोमिटर भक्तहरूले जो बिना खानापिना एक छाक खाएर गङ्गोत्रीबाट पवित्र जल लिएर आउँदा 4 किलोमिटर घुम्नुपर्ने अवस्था छ। र पूजा गर्दाखेरि जुन मूल ठाउँबाट हाम्रो पूजाको सामग्रीहरू, पूजाका बाजागाजा, देउरो आदि आउने ठाउँ छ, त्यो ठाउँमा पनि पुल नभएको अवस्था छ र बलि गर्ने ठाउँमा पनि नदीले बगाइसकेको छ। शमशान घाटको अवस्थामा पनि अहिले मेन रोड बेडौतीबाट बनारसी धाम हुँदै बराइल क्षेत्र र पुर्चुणी हाट विजय सुन्दरको गाउँसम्म जाने रोड जाँदाखेरि पनि त्यहाँ केही अवरोध आएको छैन। सुन्दर सडक त बनिसकेको छ, तर त्यो सडक काट्दाखेरि त्यहाँ गएका ढुङ्गा माटोले पनि शमशान घाटमा सब समेत जलाउने अवस्था छैन र कुणी र माथि कलतडी कुणी टोलबाट आएको सबलाई नदी पार गर्न नसकेर वर्षायाममा बाटैमा सबलाई जलाई विसर्जन गर्ने अवस्था पनि भएको छ। यस्तो तीर्थमा जहाँ जगतगुरु महाराज श्री भारतको शङ्कराचार्यहरू र देश विदेशका विभिन्न भक्तहरू आएर पूजाआजा गरिने ठाउँ र जुन हिन्दू राष्ट्रको हिन्दू धर्मको एकदम ऐतिहासिक ठाउँ हो र जहाँ तत्कालीन राजाहरू गएर पूजा गरिबक्सिन्थ्यो र पूजाको खर्च समेत दिन्थे। न त अहिले गुठी संस्थानको नै ध्यान छ, न पर्यटनको, न यो हाम्रो पुरातत्व विभागको ध्यान छ। यो ध्यान नजानुको कारण पनि के हो र त्यस्तो विभेदरहित क्षेत्रमा छिटोभन्दा छिटो सम्पूर्ण सबैलाई म आह्वान गर्न चाहन्छु, सम्पूर्ण शिल्पी समुदायलाई पनि आह्वान गर्न चाहन्छु, जहाँ वेद पुराण धर्मशास्त्र दर्शन र अध्ययन अनुसन्धान गर्दा कुनै विभेद नरहेको, नदीमा स्नान गर्दा सँगै स्नान गराइने, कतिपय दलित समुदाय व्यक्तिहरूको त्यहाँ व्रतबन्ध गरिएको, पाठ पूजा गरिएका अनुष्ठानहरू गरिएका छन्। सङ्कटकाल पश्चात विभिन्न सङ्कटको कारणले त्यहाँ धेरै कार्यहरूमा अवरोध आएको छ, पूजामा रोक लगाइएको थिएन। जुन सिद्धान्त लिएर सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजी, सम्माननीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आदिको टिमले जुन एजेन्डा ल्याएको थियो, उहाँको टिम अनुसारको पनि उचित मन्दिर थियो र उहाँले त्यो ठाउँमा जाँदाखेरि पनि यो ठाउँको हामी प्रचार प्रसार गर्छौँ, यहाँ आवश्यक व्यवस्थापन गर्छौँ भन्दा पनि त्यो ठाउँमा अहिलेसम्म कुनै पनि कार्यक्रम नभएको र 2068 सालदेखि प्रत्येक वर्ष त्यहाँबाट आएर स्थानीयहरूबाट चन्दा सङ्कलन गरी प्रत्येक वडादेखि लिएर सर्वोच्च अङ्गसम्म ठाउँ ठाउँमा मन्त्रालयहरूमा निवेदन दिँदा, डिपिआरहरू दिँदा र त्यहाँको विभिन्न डकुमेन्टहरू बुझाउँदा दर्ता चलानी हुन्छ र अन्तिममा अर्थ मन्त्रालयमा पुग्दाहरू बजेट काटिन्छ। यो किन काटिएको हो र बजेट नदिने कारण के हो भनेर म सम्बन्धित सरकारका सम्पूर्ण अङ्गलाई यो जानकारी गराउन चाहन्छु कि तपाईहरूको ध्यान कतातिर गइरहेको छ, के को लागि सरकारमा बस्नु भएको हो र यो बजेटहरू के को लागि पारित गरिन्छ र कुनै ठाउँमा कृत्रिम धाम बनाउँदाखेरि अरबौँको हिसाबले बजेट जाने र पौराणिक जो पवित्र स्थल छ, जो सबै समुदायलाई कुनै पनि धर्मावलम्बीहरूलाई आउन जान निषेध नगरिने, सबैलाई जान पाइने ठाउँमा बजेट नजाने र त्यहाँको ठाउँलाई नहेर्ने कारण के चाहिँ रहेछ भन्ने कुरा पनि म अवगत गर्न चाहन्छु। त्यस्तै गरेर अन्य पुराणहरूमा, रुद्रयामल तन्त्रमा र भारतबाट लेखिएका ग्रन्थहरूमा समेत उत्तर वाराणसी भनेर वर्णन गरिएको छ। नेपालका 12 ज्योतिर्लिङ्गमध्ये प्रसिद्ध ज्योतिर्लिङ्ग, एकदम प्रमाणिक र आधार र त्यहाँको सूत्र भौगोलिक बनावट हेर्दा पनि फरक नखाने र धेरै किंवदन्तीहरूमा जहाँ 5वटा गबाट नाम आउने गाउँको नाम हुन्छ त्यहाँ वाराणसी तीर्थ छ भनिएको छ र त्यो कुरा पनि त्यहाँ मिल्न जान्छ, जसमा अहिले स्थानीय भाषामा गुजर, गौणाली, गुराली, गौरी शङ्कर पोखरी आदि भनेर 5वटा नामहरू छन्। 80 वरुण मध्यगाम भनेर भन्नुभएको छ शास्त्रमा। 80 भनेको अहिले जसलाई हामी अन्नाणी भनेर भन्छौँ, वरुण भनेको बहिना हो र त्यसै ठाउँमा भगवान दत्तात्रेयले पनि अवतार लिएको कुरा काहीँ कतै शास्त्रमा प्रमाणहरू मिल्न जान्छन्, जहाँ भनिएको छ वाराणसी पुरस्नाई कोलाहापुर जपादर माहुरीपुरी भिक्षासी सय्यसाई दिगम्बर। त्यो कुरा अहिले वाराणसीपुरीमा स्नान गरेर कोलाहापुर जपादर कलतडी ब्रह्मकेदारको गुफामा गएर जप गर्नुहुन्थ्यो। माहुरीपुरी भिक्षासी, माहुरी भनेको त्यस पश्चातको मैतड र अहिलेको पाटन जहाँ हाम्रो नगरपालिका बसेको छ, त्यहाँ दीपचन्द, खिपचन्द, मानुकचन्द आदि ठुल्ठुला राजाहरू बस्ने हुनाले भगवान दत्तात्रेय भिक्षाटनमा जानुहुन्थ्यो। अनि सय्यसाई दिगम्बर भन्छ, सैन्यको शेष शय्यामा तालाबमा आएर सुत्नुहुन्थ्यो र त्यहाँ देवरहको एकदम पवित्र ताल छ जुन अहिले एकदम भग्नावेश र जीर्ण अवस्थामा छ र राजा मानुकचन्दका गरिएका क्रियाकलाप र उहाँको दरबार पनि भग्नावेश अवस्थामा छ र माथि सहस्रलिङ्ग धाममा पनि त्यस्तै अवस्थामा छ। भक्तहरू टाढाबाट आउँछन्, न त बेलुकी बस्ने अवस्था छ, न गाँसबासको अवस्था छ, न कुनै शौचालय छ। र अन्य पनि त्यो वरिपरि सिगासदेखि लिएर 12